Hi everyone, welcome to my new vlog. सबैजनालाई स्वागत छ है। आज हामी आजको यात्रामा कहाँ जाँदैछौँ त भनेर गेस गर्नुहोस् त। आज हामी नयाँ यात्रामा, नयाँ ठाउँमा, नयाँ गन्तव्यमा जाँदैछौँ है त। नयाँ गन्तव्य चाहिँ कहाँ छ त भन्दाखेरि धनकुटाको राजारानी ताल, त्यहाँसम्मको यात्रामा जाँदैछौँ। आउनुहोस्, सँगै यात्रा गरौँ। यो अहिले तपाईँले देखिराख्नु भएको जुन छ यो इटहरी बजार हो। यो इटहरीको मेन चोक र वरिपरिका बिल्डिङहरू, wide road and this beautiful view of Itahari. कस्तो छ? राम्रो छ है? एकदम दामी दामी दामी। अब हामी लाग्यो धरानतिर है गाइज। धरानतिर लाग्यो। यो इटहरीबाट धरान जाने रोड, यो रङरुकुन लागबाट पनि यो घरकेले छाउनु परल कि घर छैन है झिँगटी, यो वाला गीत एन्च। धरान सहर हेर्दा लाग्छ रहर, बत्ती नै बत्तीको सहर, रमाइलो छ। अब हामी हल्का गर्मीदेखि चिसो ठाउँ धरानमा आइपुग्यौँ र धरानदेखि हामी अब लाग्छौँ हाम्रो यात्रा, हाम्रो गन्तव्यतर्फ। र अन the way बाटोमा तपाईँहरूलाई म निकै राम्रो राम्रो सिनहरू देखाउँदै लानेछु। ल गाइज, यो भेडेटार जाने बाटो अहिले जुम गरेर देखिराखेको चाहिँ त्यो भेडेटारको टावर है। भेडेटारमा नयाँ टावर बनिएको छ नि त, कतिजनालाई थाहा छैन होला। यो चाहिँ नयाँ टावर हो। जहाँ चाहिँ जान कति लगभग म पनि गएको छैन, जान चाहिँ टिकट लगभग 500 जति लाग्छ भन्ने मैले सुनेको छु एकजनाको है। ल वेट वेट अ मिनट वेट। यस पछाडि हामी भेडेटारदेखि लगभग राइट साइड लिएर यो टर्न, you टर्नदेखि राइट साइड लिएर यहाँको मुख्य बजार एकदमै चिसो ठाउँ नाम्चे भन्ने ठाउँतर्फ जाँदैछौँ। र यो बिचमा चाहिँ नाम्चे जाने बाटोमा, भेडेटारदेखि नाम्चे जाने बाटोतिर चाहिँ बाटो एकदमै कच्ची रहेछ है, कडा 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 गरिराख्ने। हामी जाँदा टक्क राति राति पनि भएको थियो। र हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै फाइनल्ली हामी नाम्चे भन्ने ठाउँमा आइपुग्यौँ है त। आज नाम्चे चिसो रहेछ है। हामी हिँडेको लगभग कति भने अघि लगभग 6 बजेको थियो। अब यहाँ आइपुग्दाखेरि 7:30, 7:45 जति भएको छ है। अहिले हामीले घडी हेर्दाखेरि ठ्याक्कै इटहरी टु नाम्चे ठ्याक्कै आइपुग्यौँ। अब हामी यहाँ खान्छौँ, बस्छौँ, एकछिन हल्का रमाइलो गर्छौँ, त्यसपछि ब्याक टु the work, हाम्रो डेस्टिनेसन। तर छ होटलले मात्रै रहेछ नि, एउटा यसो सानो किराना सिराना पसल भेट्टायो त हुने। अहिले हामी नाम्चे बजारमा छौँ ठ्याक्कै, इभिनिङ वाक गर्दै। यस्तो राम्रा राम्रा होटलहरू छन् यहाँ, राम्रा राम्रा सबै यताउता। अरूभन्दा नि हाम्रो क्यामेरा राम्रो छ।
ल हिजो हल्का रमाइलो पनि गरिहाल्यो। त्यस पछाडि अहिले हामी बिहान छौँ। बिहानको यो नाम्चीको भ्यू भयो साथीहरू। यहाँदेखि यहाँसम्म टक्क रमाइलो, वरिपरि डाँडै डाँडा, पारीको चाहिँ डाँडा बजार भन्ने ठाउँ रे। त्यस पछाडि चाहिँ त्यहाँदेखि अझै तलतिर चाहिँ अरुण नदी देखिन्छ, तमोर नदी देखिन्छ, विभिन्न राम्रा राम्रा ठाउँहरू देखिन्छ है साथीहरू। ल अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि हल्का हाम्रो ब्याकप्याक रेडी गरेर बिहानको चिया सिया खाएर हामी लाग्छौँ राजारानी तालतर्फ। गर्दा गर्दै राजारानी जाने बाटो र बाटोमा हल्का गुराँसहरू फुलेका छन्। हामी यहाँ बसेर चाहिँ खाजासाजा खायौँ है साथीहरू। अलिअलि एक दुईवटा फोटोसोटो क्ल्याक क्लिक क्ल्याक क्लिक खिचिहाल्यौँ। खिच्दाखेरि चाहिँ के भयो त भन्दाखेरि घरहरू चाहिँ दामी दामी बनाएर छन् अरूभन्दा पनि है। विदेश स्टाइलका घर टक्क। नेपालमा चाहिँ त्यो कालिन्चोक भन्ने ठाउँमा हिउँ पर्दाखेरि मात्रै यस्तो राम्रो राम्रो घरहरू चाहिँ फोटोमा देख्न पाइन्थ्यो, तर यहाँ रियलमै यस्तो राम्रो डिजाइनको घरहरू बनाउनु भएको रहेछ यहाँको साउजी साउनीहरूले, यहाँको स्थानीय बासिन्दाले। यो चाहिँ अहिले हामीले खाजा खाएको ठाउँ चाहिँ ओख्रे भ्यू टावरदेखि ट्याक्कै मुनतिर हो। यहाँदेखि मासतिर गयो भने चाहिँ ओख्रे भ्यू टावर भन्ने एउटा भ्यू टावर छ, त्यहाँ पुगिन्छ अरे भन्ने कुरो छ। ल यहाँ हामीले खाजासाजा खायौँ। Now let's go. Ton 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 ton. ल ल है साथीहरू, अब आइयो है फाइनल्ली हामी राजारानी ताल आइपुग्यो, हाम्रो डेस्टिनेसन। बाफ रे, माइन्ड ब्लोइङ। यो कस्तो छ भनेर हामीले थोरै थोरै भिडियो क्लिप रेकर्ड गरेका छौँ। वैशाखको महिना, हरियाली, वरिपरि ग्रिनरी, ट्यान ट्यान। ल एक दुईवटा हामीले यहाँ स्लोमोहरू बनायौँ, यताउता गऱ्यौँ, अलिअलि खाजासाजा खायौँ, हामीले ब्यागमा बोकेर ल्याएको थियौँ, त्यो खाजा खाइयो र finally we
रानीताल, राजाताल, रानीताल, बाटो बन्द छ, बाटो बन्द छ। दाजु यार, अनि बाटो त धेरै सजिलो रहेछ नि त। अनि
धेरै।
मैले हिजो सोचेको होइन, मैले अब सागरलाई लडाउँछु भन्नु। उता हातै छ त।
enjoyed a lot and that's it. बाटोको कुरा गर्नु पर्दाखेरि बाटो चाहिँ के रहेछ त भन्दाखेरि पिच गराउन आँटेको रहेछ है। पिच गराउन आँटेको बाटोमा चाहिँ हामीले बिस्तारै बिस्तारै कुदायौँ, त्यो मोटरसाइकल चिप्लिन्छ कि भनेर बिस्तारै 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 कुदायौँ। बिस्तारै कुदाउँदा पनि आरामले पुग्यो। बाटो राम्रो छ साथीहरू, यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने please do visit this place.
Look at the bird. Bro, birds.
Raja Rani जस्तो नाम उस्तै ठाउँ, एकदमै राम्रो रहेछ।
अनि अस्ति बाबैलाई पनि लडाइहालेँ
खुला छैन, खुला रहेछ त।
भन्ने सोचिरहेको थिएँ, तर बाटो यतिकै।
र बिचमा पनि एकदमै राम्रा राम्रा गार्डनहरू है। एउटा गार्डनको तपाईँहरूलाई मैले भिडियो क्लिप हालिदिन्छु। यो गार्डन चाहिँ कहाँ हो भने ठिक्क बाटामै क्या, ताल जाँदा पनि आउँदा पनि देखिने बाटादेखि मासतिर शहीदहरूको मूर्तिहरू राखेको रहेछ र रोज फ्लावरहरू यति राम्रा। आमामा, यतिखेर तराईमा तपाईँहरू सोच्नुहुन्छ भने कति तातो छ, गर्मी छ, यस्तो कुल एसी, वाउ, यस्तो राम्रो राम्रो ठाउँ छ। र साथीहरू तपाईँहरू पनि छुट्टीको मौका छ भने चाहिँ आफ्नो छुट्टीको सदुपयोग गर्नलाई यहाँ आउन सक्नुहुन्छ है त। ल, यतिन्जेलसम्म हाम्रो ब्लगमा इङ्गेजिङ भएर साथ दिनुभयो हामीलाई, त्यसको लागि मनैदेखि धेरै धेरै धन्यवाद। And we will see in our next video. Thank you. Bye bye everyone. Bye bye.